वचनद्वारा हकार भनेको छ। हकार्नुहोस् है, तपाईँको लाइफमा केही छ भने तपाईँले ढाँट्नुहोस्। तपाईँलाई शरीरको दुर्बलता छ भने अझै कैदमा हुनुहुन्छ तपाईँ। तपाईँ पहिला आफू तयार छ कि छैन प्रभुसँग सोध्नुहोस्। त्यो बिमारीको लागि उपवास बसेर विलाप गरेर जानुहोस्। प्रभुले तपाईँको जीवनद्वारा त्यहाँ काम गर्नुहुनेछ। हालेलुया। तपाईँ टन्न खाना खाएर संसारमा हुने नहुने भिडियो हेरेर जानुहोस् त, तपाईँलाई चिन्दैन। येशूलाई पनि चिन्छु, बाबालाई पनि चिन्छु, तर तिमीहरू को भनेर चाहिँ दुष्टले उल्टो लछार पछार गरेको छ। आज क्रिस्चियनहरूलाई किन दुष्ट लाग्छ थाहा छ प्रिय? किन क्रिस्चियनहरूलाई, प्रभुको जनहरूलाई किन दुष्ट लाग्छ थाहा छ? लाजै मर्दो कुरा हो प्रिय। के भन्नुभयो गुरुबाले? समय नचिन्ने व्यक्तिहरूलाई दुष्ट पनि लाग्छ। समय भने त्यस्तो इम्पोर्टेन्ट छ। जब तपाईँको लाइफमा दर्शनद्वारा तपाईँले समय देखाउनु भयो नि, अफ भयो भने तपाईँको लाइफ अफ हुँदैछ, तपाईँको लाइफ ड्यामेज टुक्रा टुक्रा हुँदैछ प्रभुको राज्यबाट। हेर्नुहोस् है, त्यस कारणले होसियार हुनुहोस्। आज तपाईँलाई प्रभुको वचन सुन्दा किन तपाईँलाई हाई आउँदैछ, किन लट्ठे हुँदैछ? तपाईँको प्रार्थना छैन। तपाईँ राति उठेर प्रार्थना छैन, उपवास छैन, किनभने शैतानको कब्जामा परिरहेछ। होसियार हुनुहोस्। किन भूत आत्मा लाग्छ क्रिस्चियनहरूलाई? प्रार्थना भन्दा पनि शारीरिक कुरा धेरै छ। अहिले धेरै जस्ता मानिसहरू टिकटकमा छ। प्रभुको वचन हाल्नुहोस्, संसारको कुरा नहाल्नुहोस्। त्यही टिकटकले तपाईँको लाइफ ड्यामेज बनाइरहेछ, याद गर्नुहोस् है। मोबाइल त हेर्नुहोस्, प्रभुको वचन हेर्नुहोस्, तपाईँलाई आशिष आउँछ। अन्य कुरा हेऱ्यो भने होसियार, भोलिका दिनमा वेदीमा पनि नसकेर, हस्पिटल नसकेर तपाईँ मृत्युसम्म पुऱ्याउँछ। त्यस कारणले सबै कुराबाट होसियार हुनुहोस्। हालेलुया। त्यसै गरिकन लुका 4:35 पनि हामी हेर्नेछौँ।
लुका 4:35 यसो लेखेको छ, अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूत आत्मा त्यसबाट निस्केर गयो।
हालेलुया। यहाँ के भन्दै हुनुहुन्छ प्रिय? अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, के रहेछ र? दियाबलसलाई हामीले हकार्नै पर्छ प्रिय। येशूको नाममा जा भन्नै पर्छ। आमेन। जा भन्नुहोस् त, येशूको खुट्टा पनि जा भन्नु। तपाईँ सुन्नुहोस् प्रिय, ल मुड्की रेडी गर्नुहोस् त। फेरि मान्छेलाई पिट्ने होइन, शैतानलाई ढाँट्ने मुड्की हो यो चाहिँ। हेर्नुहोस् है, मान्छे हाम्रो शत्रु हुँदैन, दियाबलस मात्र शत्रु छ। ताली बजाउने र मुड्की रेडी गरेर